दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी पर्साको वीरगञ्जमा जारी रहेको कर्फ्यू र त्यहाँ बढेको तनावलाई कम गर्न भइरहेको प्रयासका बारेमा थप अपडेटका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। शनिबारदेखि नै वीरगञ्ज अशान्त बनेको हो। छपकैयामा शनिबार दुई समुदाय बीचमा भएको झडपका कारण प्रशासनले लगाएको कर्फ्यू अहिले पनि जारी नै रहेको छ। हिजो हनुमान जयन्तीको शोभा यात्रा निकाल्ने क्रममा दुई समुदाय बीचमा झडप भएको थियो। कर्फ्यू लगाएको अवस्थामा समेत प्रदर्शन भएको थियो। सो क्रममा प्रहरीले गोली चलाउँदा एक वृद्ध घाइते भएका छन्। अवस्था अनियन्त्रित बनेपछि राति सेना समेत परिचालन गरिएको थियो। आज बिहानैदेखि भने अवस्था सामान्य बनेको छ। हिजो भएको झडपमा प्रहरी सहित जम्मा 43 जना घाइते भएका थिए। पर्साका प्रहरी प्रमुख गौतम मिश्र सहित 17 जना प्रहरी घाइते भएका हुन्। त्यस्तै सशस्त्र प्रहरीतर्फ पर्साका प्रहरी नायब परीक्षक देवेन्द्र बहादुर सिंह सहित 8 जना सशस्त्र प्रहरी घाइते भएका छन्। घाइतेहरूको नारायणी अस्पतालमा उपचार जारी रहेको छ। कतिपय सामान्य उपचारपछि घर फर्किसकेका छन्, केही अझै उपचाररत रहेका छन्। हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्रामा घरको छतबाट अन्य समुदायले ढुङ्गा हानेपछि झडप सुरु भएको हिन्दू समाजको आरोप रहेको छ। समाजले शनिबार साँझ पत्रकार सम्मेलन गरेर घटनाको छानबिन गरी दोषीहरूमाथि कडा कारवाही गर्न स्थानीय प्रशासनसँग माग गरेको हो। झडपको स्थिति नियन्त्रणमा लिन करिब 800 प्रहरी परिचालन गरिएको थियो। प्रहरीले करिब 75 सेल अश्रुग्यास हाने, तर पनि स्थिति नियन्त्रणमा नआएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जारी गरेको आदेश अनुसार आज मध्याह्नसम्ममा कर्फ्यू रहनेछ। कर्फ्यूका कारण पसलहरू बन्द छन्, बजार सुनसान देखिएको छ। दुई समुदायबीच उत्पन्न परिस्थितिलाई लिएर प्रमुख जिल्ला अधिकारी आचार्यले सर्वदलीय बैठक पनि डाकेका छन्। प्रशासकीय अधिकृत दीपक पटेलले सिडिओले अहिले सर्वदलीय बैठक बोलाएको र छलफल भइरहेको जानकारी दिएका छन्।